संघीयता प्रति के प्रदेश प्रति के धारणा कथी है? हम ई कहे चाहै छी कि प्रदेश आरो बलगर बनावे के है, आरो बलगर बनावे के है।
राजनीतिमा विचार परिवर्तन हुनसक्छ, परिस्थितिअनुसार नीति पुनरावलोकन गर्न पनि सकिन्छ, तर जनतासँग एकथरी वाचा गरेर ठिक विपरीत अर्को थरी दिशामा हिँड्ने अधिकार कुनै दललाई हुँदैन। त्यो केवल राजनीतिक असंगति मात्र होइन, जनादेशमाथिको विश्वासघात पनि हो। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफ्नो पहिलो महाधिवेशनबाट पारित गरेका राजनीतिक दस्तावेजहरूमा समेटिएका विषयहरूले यही गम्भीर प्रश्न खडा गराएका छन्। निर्वाचन अघि सङ्घीयतालाई अझ प्रभावकारी बनाउने वाचा गर्ने पार्टीले आज प्रदेश सभा खारेज गर्ने र स्थानीय तहलाई दलविहीन बनाउने प्रस्ताव पारित गरेको छ। यो सामान्य नीतिगत परिवर्तन होइन, संविधानको आधारभूत संरचनामाथिको प्रहार हो। यसलाई अझ गम्भीर बनाउने कुरा के हो भने प्रधानमन्त्री बालेन्द्र शाहले चुनाव अघि बोलेका शब्दहरू आज उनी नेतृत्व गरिरहेको सरकार र पार्टीकै दस्तावेजले अस्वीकार गरेका छन्। माघ 5 गते जनकपुरको आमसभामा बालेनले मैथिली भाषामै सङ्घीयताको पक्षमा स्पष्ट प्रतिबद्धता जनाएका थिए। उनले जनकपुरका जनतालाई भनेका थिए, जनकपुरमा मेयरले प्रमुख प्रशासकीय अधिकृत फेर्न पनि काठमाडौँ धाउनुपर्ने अवस्थाको अन्त्य हुनुपर्छ। प्रदेश यति शक्तिशाली बनाइनुपर्छ कि काठमाडौँमा अधिकार माग्न होइन, केवल पशुपति र स्वयम्भू घुम्न मात्र जानुपर्ने होस्।
काठमाडौँ में पूछी छला या जनकपुरो में पूछिए कि राष्ट्रिय स्वतन्त्र पार्टी के संघीयता प्रति के प्रदेश प्रति के धारणा कथी है? हम ई कहे चाहै छी कि प्रदेश आरो बलगर बनावे के है, आरो बलगर बनावे के है। प्रदेश के काम एगो वार्ड में जाकर 50,000 के धारा जोड़े के ना है। प्रदेश के काम कम्ती में 3 गो 4 गो पालिका के जोड़े के काम है प्रदेश के। आज जनकपुर के मेयर के प्रमुख प्रशासक के अधिकृत फेरे परी त काठमाडौँ जाए परी कैला? जनकपुर प्रदेश के राजधानी हो ना हो, त काठमाडौँ कैला जाए परी त? अहिया कैला नहीं होए? वहीला प्रदेश के बलगर बनावे के है कि काठमाडौँ जाइने परे अहिया व्यवस्था भ जाए। काठमाडौँ अधिकार मागेला नहीं जा, घुमेला जा पशुपति।
त्यो केवल चुनावी भाषण मात्र थिएन, त्यो मधेसका जनतासँग गरिएको राजनीतिक सम्झौता थियो, सङ्घीयताको पक्षमा गरिएको सार्वजनिक प्रतिबद्धता थियो। तर सत्ता सम्हालेपछि त्यसको ठिक उल्टो बाटो समातियो। सरकारले विद्यालय शिक्षा जस्तो स्थानीय तहको अधिकार क्षेत्रमा सङ्घीय हस्तक्षेप बढायो। निजामती प्रशासनलाई सङ्घीय मर्म अनुसार पुनर्संरचना गर्ने अवसरलाई उपयोग गरेन, बरु अध्यादेश मार्फत आफ्ना राजनीतिक प्राथमिकता पुरा गर्ने प्रावधानहरू अघि सारियो। सङ्घीयताको संस्थागत सुदृढीकरण भन्दा ट्रेड युनियन खारेज गर्नु सरकारको पहिलो प्राथमिकता बन्यो। सङ्घीय संरचना बलियो बनाउने कुनै ठोस राजनीतिक इच्छाशक्ति देखिएन। त्यसमाथि अहिले रास्वपाको महाधिवेशनले प्रदेश सभा खारेज गर्ने प्रस्ताव पारित गरेको छ। उपसभापति स्वर्णिम वाग्लेको अर्थ राजनीतिक दस्तावेजले स्पष्ट रूपमा संविधान संशोधन गरी प्रदेश सभा हटाउने, स्थानीय तहको संख्या घटाउने र दलविहीन स्थानीय सरकार बनाउने प्रस्ताव गरेको छ। सभापति रवि लामिछानेको दस्तावेजले पनि प्रदेश सरकार पुनर्संरचनाको नाममा त्यही दिशालाई वैधता दिएको छ। सङ्घीयतामाथि बहस गर्न पाइँदैन भन्ने होइन, कुनै पनि संवैधानिक व्यवस्थामाथि समीक्षा गर्न सकिन्छ। प्रदेश सरकार प्रभावकारी भए कि भएनन् भन्ने प्रश्न उठाउन सकिन्छ। खर्च, कार्यक्षमता र दोहोरो संरचनाबारे छलफल हुन सक्छ। तर त्यसका लागि पहिले जनतासँग गरिएको वाचा तोड्ने नैतिक अधिकार कसरी प्राप्त भयो भन्ने जवाब दिनुपर्छ। सङ्घीयता नेपालमा कुनै विदेशी परियोजना होइन। यो हजारौं नेपालीको बलिदान, दशकौंको आन्दोलन र समावेशी राज्य निर्माणको राजनीतिक निष्कर्ष हो। मधेस आन्दोलन, जनआन्दोलन, जनयुद्ध र विभिन्न क्षेत्रीय तथा पहिचानका आन्दोलनहरूको साझा उपलब्धि हो। तराईदेखि हिमालसम्म, पूर्वदेखि पश्चिमसम्म बगेको रगतको मूल्य हो। त्यसलाई एउटा महाधिवेशनको प्रस्तावले खारेज गर्न खोज्नु इतिहाससँग खेलबाड गर्नु हो। झन चिन्ताजनक प्रस्ताव स्थानीय तहलाई दलविहीन बनाउने हो। लोकतन्त्रको आधार राजनीतिक दल हुन्। राजनीतिक दल बिना लोकतन्त्रको कल्पना सम्भवै छैन। स्थानीय निर्वाचनलाई दलविहीन बनाउने प्रस्तावले अन्ततः दल होइनन्, जिम्मेवारीविहीन सत्ता जन्माउँछ। जनताले कसलाई उत्तरदायी बनाउने, कुन विचार, कुन नीति र कुन घोषणापत्रको आधारमा मूल्याङ्कन गर्ने? यो प्रस्तावले नेपालको राजनीतिक इतिहासको एउटा कालो अध्याय सम्झाउँछ।
2017 सालमा तत्कालीन राजा महेन्द्रले निर्वाचित सरकार अपदस्थ गरी दलविहीन पञ्चायती व्यवस्था लागू गर्दा पनि यस्तै तर्क दिएको थियो। दलले देश बिगारे, अब दलविहीन व्यवस्था चाहिन्छ। परिणाम के भयो? 3 दशक लामो निरङ्कुश शासन, नागरिक स्वतन्त्रताको दमन र लोकतन्त्रको हत्या। आज त्यही अवधारणालाई नयाँ भाषामा पुनर्जीवित गर्ने प्रयास भइरहेको छ। नाम फरक हुन सक्छ, तर दर्शन उही हो। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको प्रस्ताव भने राजनीतिक बहसको विषय बन्न सक्छ। संसदीय प्रणाली वा प्रत्यक्ष निर्वाचित कार्यकारी मध्ये कुन उपयुक्त भन्ने विषयमा मतभेद हुन सक्छ। संसारभर यस्ता बहस भइरहेका छन्, नेपालमा पनि हुन सक्छ, त्यसमा कुनै आपत्ति छैन। तर लोकतान्त्रिक प्रणालीभित्र बहुदलीय प्रतिस्पर्धालाई हटाएर दलविहीन जनप्रतिनिधिको अवधारणा ल्याउनु भने लोकतान्त्रिक अभ्यासको विकल्प होइन, त्यसको निषेध हो। अझ विडम्बना के भने आफूलाई सामाजिक लोकतन्त्रवादी भन्ने पार्टीले लोकतन्त्रकै आधारभूत संस्थामाथि प्रश्न उठाउने प्रस्ताव पारित गरेको छ। लोकतन्त्रको नाममा लोकतन्त्रलाई कमजोर बनाउने यस्तो विरोधाभास दुर्लभ हुन्छ। नेपालका जनताले 1993 सालदेखि प्रजातन्त्रका लागि सङ्घर्ष थाले। 2007 सालको परिवर्तन, 2046 सालको जनआन्दोलन, 62-63को जनआन्दोलन, 2052 सालदेखि सुरु भएको जनयुद्ध र संविधान सभासम्म आइपुग्दा हजारौँ नेपालीले आफ्नो जीवन, स्वतन्त्रता र भविष्य दाउमा लगाए। त्यो सङ्घर्षको निष्कर्ष नै सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। संविधान संशोधन गर्न सकिन्छ, शासन प्रणाली बदल्न सकिन्छ, तर जनताको सार्वभौम निर्णय, लोकतान्त्रिक मूल्य र सङ्घीयताको ऐतिहासिक आधारलाई कमजोर बनाउने कुनै पनि प्रयासलाई सुधारको नाम दिन सकिँदैन। रास्वपाले चुनावअघि एउटा नेपालको सपना देखायो, सत्तामा पुगेपछि अर्को नेपाल निर्माण गर्ने दस्तावेज ल्यायो। यही कारण यो केवल नीतिगत विचलन होइन, जनादेशमाथिको विश्वासघात हो। जनताले परिवर्तनका नाममा मतदान गरेका थिए, प्रतिगमनका लागि होइन। सङ्घीयतालाई प्रभावकारी बनाउन, लोकतन्त्रलाई संस्थागत गर्न र समावेशी राज्यलाई बलियो बनाउन मत दिएका थिए, त्यसलाई भत्काउन होइन। यदि रास्वपा वास्तवमै आफ्नो नयाँ राजनीतिको दाबीमा इमान्दार छ भने उसले जनतालाई स्पष्ट भन्नुपर्छ, चुनाव ताका बोलेको कुरा गलत थियो कि अहिले पारित गरेको दस्तावेज? किनकि एउटै समयमा दुईवटा सत्य हुन सक्दैनन्। लोकतन्त्रमा विचार बदल्ने अधिकार सबैलाई छ, तर जनताको विश्वास बेच्ने अधिकार कसैलाई पनि छैन।